हामीले गर्दा भेटेको चाहिँ एकदम एक्ज्याक्टली त्योभन्दा अगाडि सम्पर्क भएन।
हजुर हजुर। सम्पर्क भएको।
तपाईँको आफ्नो आफन्त सबैले बुझ्नुभयो
देखिसक्नुभयो, बुझिसक्नुभयो।
होइन? पहिला पनि खोज्नुभयो, कहीँ पत्तो लागेन।
लागेन।
कहाँ गयो कहाँ गयो।
कहाँ गयो अब फोन भएको होइन, फोन अब सम्पर्क गरेर।
आज चाहिँ खुसीको मोमेन्टमा छौँ हामी, आज एकदमै खुसी भएको छौँ। उहाँ भाइको चाहिँ केही दिन अगाडि उहाँको बाबा हराउनु भएको थियो, उहाँको श्रीमान हराउनु भएको थियो। हामीले भेटाएको छौँ। पहिलो कुरा दिदीलाई सोधौँ। दिदी नमस्ते।
नमस्ते।
हजुरले त मलाई निकै धेरै फोन गर्नुभएको थियो नि।
हजुर।
जस तपाईँको श्रीमान आउनुभयो, कति महिना हराउनु भएको थियो?
आउनु। 15 महिना।
15 महिनामा आउनुभयो। कहाँ जानुभएको रहेछ
खोइ कहाँ जानुभएको त्यो सोधी खोजी गर्दाखेरि काठमाडौँ गएको थिएँ, अनि यो विदेश जानु भनेर यो गर्नु गएको, पासपोर्ट बनाउनु गएको, पासपोर्ट यो जाने उमेर भयो भने यो जानु पर्यो भनेर जानुभएको। उमेर काटी गएछ, अनि फर्केर आउनु भएर घरमा बसिराख्नु भएछ अहिले।
अहिले चाहिँ? अनि सफारी चाहिँ धरानमै छोड्नु भएको थियो रहेछ नि त अस्ति।
हजुर, कोठा भाडामा यो चतरा लाइन।
कहाँ? ए अनि सफारी सबै छोडेर जानुभयो, तपाईँले पछि फोन आयो अनि सफारी बेचिदिनु भयो गएर।
हजुर। मैले
अनि श्रीमान कहाँ कहाँ अब?
कहाँ गयो गयो भनेर थाहै पाइनँ।
अनि हजुरले त मलाई निकै कतिचोटि जति फोन गर्नुभयो नि,
6-7 चोटि जति तपाईँलाई फोन गरेँ।
मेरो भिडियो हेर्नु हुँदो रहेछ।
हेर्दैछु।
कस्तो कस्तो काम गरेको हेर्नु भएको छ लु भन्नु त मेरो भिडियो मैले कस्तो कस्तो काम गरेको हेर्नु भएको
खोइ अब म त एकछिन हेर्छु, एकछिनमा बिर्सिजान्छु।
ए हो, मान्छेहरू हराएकोहरू भेटाएको अनि सहयोग गरेको
भेटाएकोहरू सबै सहयोग गर्नुभएको अब हेरिरहेको
बनाएको देख्नु भएको छ?
देखेको छु।
ए अनि भनेपछि अहिले चाहिँ दाजु चाहिँ घरमै हुनुहुन्छ तपाईँको श्रीमान?
घरमै हुनुहुन्छ। हजुर।
ए अनि अरू चाहिँ के के भन्दै हुनुहुन्थ्यो नि उहाँलाई?
यो त अफ भएको रहेछ नि त।
अब भयो?
अफ भयो, फेरि सुरु भयो फेरि अहिले।
ए
यताको चलिरहेछ, यताको अफ भइगएको रहेछ।
ए ठिक छ, ल ठिकै छ। अहिले चाहिँ चल्दैछ, फेरि गर्नुपर्ने भयो।
ए अहिले चल्दैन, फेरि गर्नुपर्ने हो।
यहाँनिर एकैछिन ल, थोरै त्यो अफ भएछ।
सुरु गर्नु अब यसलाई पनि उयो गरेर सुरु गरौँ।
हुन्छ, पर्दैन त्यो, छोडिदिनु। दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD र तिनजिर अनलाइन टिभी। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो रविकिरण लिम्बू। आज एकदम म खुसी छु, आफूले काम गरेकोहरू केही न केही प्लस पोइन्ट हुँदैछ। कृपया त्यो चाहिँ तपाईँहरूको कारणले गर्दा। उहाँको बाबा हरायो मेरो बाबा भनेर म सामु आउनु भएको थियो, उहाँले मलाई फोन गर्नुभएको थियो। त्यो भिडियो सार्वजनिक गरेपछि चाहिँ बाबा भेटिएको छ। दिदी फेरि नमस्ते छ।
नमस्ते।
अनि तपाईँको श्रीमान आउनुभयो घर
आउनुभयो, 15 महिनामा आउनुभयो।
15 महिनामा।
हजुर।
हजुरले मलाई निकै फोन गर्नुभएको थियो,
6-7 चोटि जति फोन गरेको थिएँ तपाईँलाई।
6-7 चोटि जति फोन गर्नुभएको थियो। अनि खास चाहिँ कहाँ जान्छु, के हो कसो थाहै पत्तो भएन।
होइन, हामीलाई थाहा भएन।
ए अनि अहिले सोद्धा चाहिँ के भन्नुहुन्छ नि?
म त विदेश जानु पर्यो भनेर त्यतिकै निस्की गएर अनि पासपोर्ट बनाएर विदेश जानु पर्यो भनेर भन्नुहुँदैछ।
अनि तपाईँको श्रीमानको नाम के पो थियो?
भीम बहादुर।
भीमबहादुर राई। मैले भिडियो बनाएको कति दिनमा निस्किनु भयो?
एक हप्ता पनि लागेन।
एक हप्ता लागेन?
लागेन। शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार त निस्कनु।
ए बुधबार आयो, तर भिडियो हेरेर आएको होइन भन्नुभयो होला सायद।
बुधबार। त्यसरी भन्नुहुँदैछ।
ए अनि कहाँ चाहिँ बस्नु भएको थियो अरे?
कोही कहाँ बिर्तामोडतिर गाडी पायो भने चलाउनु पर्यो भनेर अनि यो जानुभएको थियो अरे, त्यहाँ पनि गाडी पाएन अरे, अनि भान्जीकोमा निस्किनु भएछ। अनि त्यही भएर भान्जीले खबर हामीलाई दिनुभयो।
ए भान्जीले चाहिँ, भान्जीले भिडियो देख्नुभयो होला।
होला, भान्जीलाई चाहिँ देखाउनु भयो अरे, अनि हेऱ्यो अरे।
ए ए भिडियो अनि आउनुभयो अरे। ए अनि अहिले चाहिँ के भन्नुहुन्छ नि?
खोइ अब त नघुम्नु पर्छ होला, घरमै बस्नुपर्छ होला भन्नुहुँदैछ।
भन्नुहुँदैछ। भाइसँग अलिकति कुरा गरौँ। नमस्ते, तपाईँको नाम के पो थियो? बाबाले के भन्नुहुँदैछ आज भोलि
दादा दादा के पनि भन्नुहुन्छ, घरै बस्नु भन्नुहोस्,
घरमै बस्ने रे?
त्यतिले भन्नुहुन्छ। अहिलेसम्म काहीँ कतै काम गर्नु जाँदिनँ भन्नुहुन्छ, काहीँ कतै पनि काम गर्नु जाँदिनँ भन्नुहुन्छ,
अहिले चाहिँ
त्यस्तो भन्नुहुन्छ। अब त घरैमा बस्नु भन्नुहुन्छ।
पछि काहीँ कतै जानुभयो भने खोजेर फेरि भेट्यो भने चाहिँ एकैचोटि तल कानुन अनुसार तपाईँ
अलि यता। अनि अरू के के भन्नुहुन्छ?
अनि मृत मनमा बस्नु
बिर्तामोडमा नै है।
यसरी भन्नु।
दर्शकवृन्द, उहाँ चाहिँ एकदम अब्बल मान्छे हुनुहुन्छ, तर उहाँको कारण चाहिँ उहाँले अलिकति कान सुन्नुहुन्न, सबै लेख्नुहुन्छ, पढ्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ। अनि उहाँको बाबा चाहिँ हरायो, अब के गरौँ भनेर पुरा खोजीमा हुनुहुन्थ्यो। मसँग जोडिनु भएको थियो। भिडियो गरेको केही समयमा हामीले निकाल्न सफल भयौँ।
अहिले गाई बस्ती हेर्दै हुनुहुन्छ,
गाईबस्तु हेर्दै हुनुहुन्छ, घरकै काम गर्नुहुन्छ,
घरकै काम गर्नुहुन्छ नि, घरमा गाउँमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, घर बाहिरै गाई बस्ती त्यस्तै हेर्दै हुनुहुन्छ।
घर बाहिरै। त्यस उहाँको अनौठो एकदम अब्बल व्यक्ति हुनुहुन्छ। उहाँसँग यति नै कुरा गर्छु, म दिदीसँगै कुरा गर्छु। अनि हजुर चाहिँ अलिकति यता आउनुहोस् न। अनि हजुर चाहिँ यहाँनिर हेरौँ है। अनि 12-15 महिना हराउनु भयो, अनि छोराहरूको याद अनि मेरो याद आएन भन्नु भएन तपाईँले?
भनेको नि आएको थियो याद। अब एउटा काम खोजेर जानु पर्यो भनेर भन्नुहुँदै थियो।
ए एकैचोटि रे।
एक
ए अनि बिर्तामोडतिरै हुनुहुन्थ्यो अरे अस्ति चाहिँ?
दसैँभन्दा अगाडि काठमाडौँ बस्नुभएको थियो। दसैँ तिहार उता काठमाडौँ पुग्नु पऱ्यो, पछाडि आउनुभएको थियो। अब गाडी चलाउनु पऱ्यो अनि घर जानु पऱ्यो भनेर
अनि तपाईँलाई चाहिँ त्यो सफारी किन त्यहीँ छोडेर जानुभएको, किन हामीलाई जानकारी नगराउनु भएको भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
मोबाइल नै थिएन, अनि त्यही भएर जानकारी
ए मोबाइल चाहिँ थिएन अरे?
सादा सेट लिएर आउनुभएको थियो, त्यो सिमै चल्दैन।
ए अहिले पनि? अनि अहिले चाहिँ घरमा चाहिँ के के गर्नुहुन्छ नि उहाँले?
घरको काम छ, एकछिन नबस्ने, घरमा बस्यो भने होइन जे काम पनि आउँछ, मिस्त्री काम पनि गर्नुहुन्छ, डोको सोको जे पनि गर्नुहुन्छ।
ए अहिले पनि त्यही काम गर्नुहुन्छ?
गर्नुहुन्छ।
भनेपछि अहिले तपाईँ एकदम खुसी हुनुहुन्छ नि है?
खुसी लागेको छ।
पहिला त हजुरले फोन गर्नुभएको थियो 4-5चोटि है, मेरो श्रीमान हरायो, हजुरहरूले त कस्तो कस्तो मान्छे भेट्नुहुन्छ, कतै मेरो पनि भेटिन्छ कि भनेर मसँग सुनाउनुहुन्थ्यो कतै कथाहरू, भेटिन्छ होला भने मैले तपाईँलाई बिचरा भेटियो।
भेटियो।
अनि तपाईँको कुन चाहिँ छोरा चाहिँ बाबाकै कारणले बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ कान्छा?
जेठा यो कान्छा कान्छा अहिले दबाई खाँदैछ।
ए जेठा चाहिँ अहिले चाहिँ ठिक हुनुहुन्छ? अहिले अलिक ठिक हुनुहुन्छ?
ठिक हो।
कहाँ हुनुहुन्छ अहिले चाहिँ?
अस्ति काठमाडौँबाट आएर घरमै छ।
ए बाबा आएपछि उहाँ पनि आउनुभयो कि छोरा पहिला?
बाबा बुधबार आउनुभयो, बुहारीसँग आइतबार आउनु
ए बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 4 दिन पछाडि छोराहरू पनि अहिले त ठिक हुनुहुन्छ त्यसै?
आइतबार 4 दिन पछाडि। ठिक भएको छ, दबाई खाँदैछ।
ए तपाईँ खाँदै हुनुहुन्छ, अहिले छोरा चाहिँ त्यहीँ हुनुहुन्छ, माथि नै घरमा हुनुहुन्छ।
घरमै
अनि बाबा, उहाँको बाबा हराउनु भयो, तपाईँको श्रीमान हराउनु भयो, त्यस्तो जाँडरक्सी खाने, त्यस्तो लपन सपन गर्ने खाँदैन, त्यस्तो लपन सपन गर्ने पनि होइन।
होइन, हामी सबै परिवार नै खाँदैनौँ घर।
अनि के दिमागले चाहिँ त्यसरी हराउनु भएछ हौ?
खोइ के दिमागले।
कि तपाईँहरू कुल पितृ पूजाले पो हो कि?
हामी त पूजा गरिरहेको छौँ, देउता ए धामी देखाउँदाखेरि तपाईँहरूको देउता बिग्रिएको छ समाल्नु भन्नुहुन्छ।
ए
आएर देउता पनि गऱ्यौँ अहिले चाहिँ।
ए गर्नुभयो, राम्रो भयो।
हजुर राम्रो।
ए अनि सुन्नुहोस् न, हजुरले त मेरो भिडियो धेरै हेर्नुहुँदो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ भाइ।
अनि मेरो चाहिँ कुन कुन कस्तो कस्तो भिडियो हेर्नु भएको छ लु भन्नुहोस् त एकछिन।
म त बिर्सिजान्छु
कस्तो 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 हेर्नु भएको छ? लु मेरो एक दुईवटा भिडियो त पक्कै हेर्नु भएको छ।
मिना तामाङको होइन।
हस्पिटल लगेको, घर बनाइदिएको।
हस्पिटल देखेको यत्रो एउटा सानो केटी छ नि, के हो
अनु परियार,
कोही कहाँको लानुभएको थियो नि, यस्तोमा सबै सुन्नुभएको थियो।
ऊ कविता तामाङ होइन?
ए त्यसको पनि भिडियो हेरेको थियो।
उदयपुर।
हजुर
ए मिना तामाङ, कविता तामाङ, अनु परियार, लक्ष्मी परियारको घर बनाइदिएको चाहिँ हेर्नु हुँदो रहेछ।
अलि थुप्रो हेरेको म त बिर्सिजान्छु। सबै हेरेको
त्यो तपाईँ निकै खुसी हुनुहुन्छ।
खुसी लागेको छ भाइ तपाईँहरूको।
हुन्छ। भनेपछि छोराले चाहिँ तपाईँको इसारा चाहिँ बोल्नुहुन्छ?
बोल्छु।
8 क्लास पढेको, झापामा पढेको।
ए अब ए 8 क्लास पढ्नुभयो उहाँ। ए उहाँ ए अनि उहाँ त भोकै हुनुभयो होला, खाजा खानुभएको छैन होला।
हजुर।
के खानुभयो भनेर सोध्नु त कतै के भन्नुहुन्छ कि?
देखा छ, थुक्पा छ, थुक्पा।
खाएर।
ए मान्छे त भनेपछि त उहाँले त धेरै कुरा बुझ्नुहुँदो रहेछ, हजुरको चाहिँ बुझिहाल्नु हुँदो रहेछ।
नानी यता।
ए ए ए हुन्छ, ऊ त्यहाँ बस्दै गर्नुहोस्। श्रीमान आउनुभयो, अब त जानुहुन्न होला।
अब त अघाएको भन्नुहुन्छ।
ए अघाएको रे?
अब बुढेसकाल पनि लाग्यो
ए ए अघाउने चाहिँ के खाएर आउनुभयो चाहिँ भन्नु भएन?
भने।
ए अनि अहिले चाहिँ एकदम उता उता गर्नुहुन्न।
अँ ठिकै छ, व्यवहार मिलाइरहेछौँ।
ए ऋण सिन त पार्नु भएको थिएन होला उहाँले?
हजुर।
ऋण सिन त पारेर जानु भएन होला?
अँ छैन,
ए त्यही त, जस अहिले एकदम राम्रो हुनुहुन्छ। त्यो गाउँघरमा चाहिँ के भन्नुहुन्छ नि?
हामी त बेसार खन्छौँ, त्यस्तै हो।
ए गाउँघरको ए परिवारहरूले चाहिँ के भन्नुहुन्छ?
अहिले बेसारको सिजन छ।
अब
यसो गाउँघरमा हुन्छ नि, हराएको फल्ना त वीरबहादुर के पो?
हराउनु भएको आउनुभयो राम्रै भयो भनेर भन्नुभयो।
ए खुसी लाग्छ भन्छन्।
हजुर।
ए अनि त्यो भिडियो चाहिँ हजुरले कसले पठाउनु भयो? मैले अस्ति भिडियो बनाएको चाहिँ।
सबै गाउँतिरले देखिसकेछ होइन, सोधिसक्नु भएछ।
ए हो, त्यो भिडियो त देख्नु भएन तपाईँ श्रीमानले?
हजुर। दिएको होला।
ए ए भान्जी पछि कि अगाडि नै?
अनि भान्जीले देखाएको होइन, आउने बित्तिकै।
ए आउने बित्तिकै चाहिँ?
हजुर।
ए भान्जीले देख्नुभयो अनि देखाउनु भयो, अनि के भन्नुभयो देखेपछि चाहिँ?
अँ भान्जीले। अँ ल यो मैले देखेर आएको होइन, म त साह्रै सपनामा देखेर पो के भयो कि भनेर आएको भनेर।
ए तपाईँले चाहिँ अनि के जस्तो लाग्छ, आफै आउनुभयो कि त्यो भिडियोबाट आउनुभयो जस्तो लाग्छ तपाईँलाई?
म त भिडियो हेर्नुभयो होला भनेर, अब आफूसँग नभए पनि यो साथीहरूको हुन्छ नि, त्यो हेरेर आउनुभयो होला भनेर सोचेँ।
अँ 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 ए भिडियोबाटै।
हजुर।
ए अनि तपाईँहरूको यता ठेगाना चाहिँ कहाँ पो भन्नुभयो? तपाईँको शुभ नाम?
चौरी बान्द्रे।
ए चौरी बान्द्रे। त्यो झन्डा चोकदेखि माथि जानुपर्छ, 1.5 घन्टा जति लाग्छ।
हजुर लाग्छ।
ए अनि हामी त बोल्यौँ मात्रै, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो अजम सरी राई,
हजुर। अजमसरी राई। तपाईँको श्रीमान चाहिँ भीमबहादुर राई।
भीमबहादुर राई।
ए भनेपछि त अहिले त एकदम खुसी खुसी, तपाईँ पनि खुसी।
अँ खुसी खुसी अहिले तपाईँहरूले गर्दाखेरि भेटाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए जस हामीले गर्दा भेटेको चाहिँ एकदम एक्ज्याक्टली, त्योभन्दा अगाडि सम्पर्क भएन।
हजुर हजुर। अँ सम्पर्क भएको
तपाईँको आफ्नो आफन्त सबैले बुझ्नुभयो
अँ देखिसक्नुभयो, बुझिसक्नुभयो।
होइन? पहिला पनि खोज्नुभयो, कहीँ पत्तो लागेन।
अँ लागेन।